नमस्कार अनि स्वागत गर्न चाहन्छु दर्शकवृन्द चित्रखबरमा। नेपाली चलचित्र छक्का पन्जा 5 को ट्रेलर सार्वजनिक हुने भएको छ। नेपाली चलचित्र छक्का पन्जा 5 को ट्रेलर शनिबार अर्थात् आज दिउँसो 3 बजे सार्वजनिक गरिने दीपक राज गिरीले बताएका छन्। यस चलचित्रको दुईवटा गीत बिहे भएको छैन र ब्रेकअप सङ नामक दुईटा गीत सार्वजनिक भइसकेको छ। दुईटै गीत विवादमा परेका थिए। बिहे भएको छैन म कुमारिनी होइन म भन्दै गीतको बोलले एकदमै कन्ट्रोभर्सी क्रिएट गरेको थियो र पछिल्लो समय हालेको ब्रेकअप सङले पनि मेरो पैसा फिर्ता दे भन्ने जस्ता शब्दहरूले गर्दा चलचित्रको गीत कन्ट्रोभर्सीमा परेको थियो। हुन त दीपक राज गिरी र दिपाश्री निरौला कन्ट्रोभर्सी त क्रिएट गर्छन् नै। यस चलचित्रमा दीपक राज गिरी, दिपाश्री निरौला, वर्षा शिवाकोटी, केदार घिमिरे जस्ता अन्य थुप्रै कलाकारहरूको अभिनय रहनेछ। यो चलचित्र भने असोजको 24 गतेबाट देशभरि प्रदर्शनमा आउँदैछ। यस चलचित्रसँग भिन्न भने अर्का ठुला चलचित्र बाह्र गाउँ र ज्वाइँ साहब पनि रहेका छन्। अहिलेको कन्टेक्स्ट हेर्दा भने बाह्र गाउँको दर्शकहरूमा एकदमै कौतूहलता बढेको छ। केही फरक आउँदैछ भनेर दर्शकहरूमा एकदमै आशा बढेको छ। नेपाली चलचित्र बाह्र गाउँले ट्रेलर रिलिज गरेसँगै ज्वाइँ साहबले पनि ट्रेलर रिलिज गरेको थियो। ज्वाइँ साहबको ट्रेलर रिलिजभन्दा अगाडि एउटा क्लाइमेक्स सिन टिकटकमा भाइरल भएको कारणले निकै नै चर्चा बढेको हामीले देख्न सक्थ्यौँ। र ज्वाइँ साहबले ट्रेलर रिलिज गरेसँगै अब दीपक राज गिरीले ट्रेलर आज आउँदैछ भनेर पोस्ट गरेका छन्। नेपाली चलचित्र छक्का पन्जा 5 को ट्रेलर भने आज दिउँसो 3 बजे रिलिज हुँदैछ। हेरौँ है त कस्तो ट्रेलर बनेको छ। नेपाली चलचित्र छक्का पन्जा 5 को ट्रेलर हेर्नको लागि नेपाली दर्शकहरू एकदमै आतुर हुनुहुन्छ र ट्रेलर हेरेपछि चलचित्र कस्तो बनेको छ भन्ने अलिअलि त ठम्ब्याउन सकिन्छ। नेपाली चलचित्र छक्का पन्जा 5 ले भने यसपालि दसैँमा कस्तो व्यापार गर्ला त, त्यो भने चलचित्र रिलिज भएपछि मात्र थाहा हुन्छ। यो थियो नेपाली चलचित्र छक्का पन्जा 5 को ट्रेलर रिलिज हुने जानकारी। यस्तै चित्रसँग खबरहरूको लागि हेर्दै गर्नुहोला चित्रखबर। हवस् त नमस्कार।